एफआर अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म प्रतीक्षा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज मैले अतिथिको रूपमा निम्त्याएको छ मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लासभाको सचीव दावा लामा। आज हामी उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने उहाँलाई नै स्वागत गर्न चाहन्छु। हजुर दावाजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
एकदम अहिलेसम्म चाहिँ सन्चै छु।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ दावा सर?
आजभोलि चाहिँ यो बिचमा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनलाई सविस्तार गर्नको लागि जस आफ्नो गाउँ जिल्ला होइन सबैतिर चाहिँ म सङ्गठन विस्तारको क्रममा हिँडिरहेको छु।
तपाईँहरूको अस्ति भर्खरै पहिलो सिन्धुपाल्चोक जिल्ला अधिवेशन पनि सम्पन्न भएको छ र जुन तपाईँहरूको पहिलो सिन्धुपाल्चोक जिल्लाको अधिवेशनबाट नै तपाईँ सचिवको रूपमा निर्वाचित हुनुभएको छ, कस्तो लागिराखेको छ?
हजुर हजुर। यसमा एक्कासी अलिकति गाह्रो अप्ठ्यारो त भइहाल्छ नै, त्यस्तो खासै गाह्रो त भएन। एकैचोटि ग्रास लेभलदेखि माथि जान पाए अलिकति अभरी नै हुने थियो कि भन्ने एउटा सोच चाहिँ थियो होइन। जस साथीहरूले जुन खालको एउटा जिम्मेवारी दियो त्यो जिम्मेवारी म राम्रोसँगै भनौँ न राम्रोसँगै त्यो भूमिका निभाउँछु भन्ने मेरो मन इच्छा हुन्छ, जागिरहेको छ।
दावाजी, तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा कसरी जोडिनु भयो, कहिलेबाट?
यो मङ्गोल नेसनल अर्गनाइजेसनको सवालमा मैले यसपालि तपाईँको पुसको 29 गते म रिन्चेन दोर्जे तामाङलाई मैले फेसबुकबाट देखेको थिएँ उहाँलाई। त्यसपछि फेसबुकबाट यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको वास्तवमा के रहेछ, उहाँसँग प्रत्यक्ष काठमाडौँमा हाम्रो केबी सरको घरमा उहाँलाई निम्त्याएर चाहिँ त्यहाँ प्रत्यक्ष भेट पाएको थियो। यो तपाईँको 31औँ के अरे 32औँ जन स्थापना दिवस सुरु हुनुभन्दा अगाडि चाहिँ भेटेको थियो। त्यसपछि 32औँ स्थापना दिवसदेखि चाहिँ म निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ लागिरहेको छु।
मङ्गोल नेसनल अर्गनाइजेसनको 32औँ स्थापना दिवसदेखि चाहिँ तपाईँ यहाँबाट निरन्तर रूपमा आबद्ध भएर अहिले त तपाईँ सिन्धुपाल्चोक जिल्लासभाको सचीव पनि हुनुहुन्छ र आफ्नो जिम्मेवारीहरू निभाइराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ यो नेपालमा अब विभिन्न राजनीतिक सङ्गठन, राजनीतिक दलहरू छन्, त्यो हुँदाहुँदै पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा नै किन लाग्नुभयो?
हजुर।
के रहेछ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यस्तो चिज?
धन्यवाद छ तपाईँलाई सुझावको के अरे क्वेसन गर्नुभएकोमा। मैले अहिलेसम्म मेरो जीवनको भोगाइअनुसार फर्स्टमा म नेकपा माओवादीमा थिएँ। 10 वर्षको जनयुद्धमा पनि मैले केही टेवाहरू पुऱ्याएको थिएँ होइन। त्यस पश्चात सत्तामा पुगिसकेपछि नेकपा माओवादीले हामीलाई दिएको हिजोको आश्वासन सबै भ्रम देखियो। त्यसपछि मैले 2068 सालमा नेकपा चेवादी पार्टी नै गठन गरेर म 2068 सालमा जेठको 5 गते म भूमिगत भएको थियो। त्यसपछि जेठको 20 गते नै मलाई सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयले एरेस्ट गर्यो होइन। त्यसपछि म यसरी होइन, साँच्चीकै यो देशमा वैचारिक रूपमा राजनीति गर्नुपर्छ, वैचारिक राजनीति चाहिँ कुन धारबाट कुन साथीहरूसँग चाहिँ लागेर गर्ने भन्ने सवालमा चाहिँ म तत्परेर बसेको थिएँ होइन। बिचमा आएर चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन भेटिसकेपछि जस मलाई अहिले धेरै राम्रो खुसी होइन। यो नै हाम्रो निर्णायक, यो देशको भूमिपुत्र, यो देशको मूलवासीहरूको एउटा निर्णायक राजनीति जस्तो देखियो होइन। अब जसरी भए पनि अब यसलाई चाहिँ हामीले हुर्काउनुपर्छ, बढाउनुपर्छ भनेर चाहिँ म यसमा लागिरहेको छु।
तपाईँको भनाइअनुसार तपाईँ योभन्दा अगाडि अर्को राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो, जस्तै माओवादीमा, अनि त्यस पछाडि तपाईँले आफैले नै राजनीतिक दल पनि खोल्नु भएको थियो।
एकदम एकदम एकदम। हजुर हजुर। हाम्रो एउटा मैले भन्दा नि हाम्रो टिमले सोनाम लामाज्यूको नेतृत्वमा म पनि एउटा योभन्दा एक वर्ष अगाडि म केन्द्रीय कमिटीमै थियो होइन। त्यसमा हामी शान्तिपूर्ण ढङ्गबाट नेकपा चेवादलाई पनि तपाईँको नेपालको कानुनी हिसाबमा लोकतान्त्रिक विधि अनुसार चल्नको लागि हामी नेकपा चेवादलाई यसमा यस्तो भयो, 3 महिना अगाडि यो एकदमै रोचक कहानी छ तपाईँको।
त्यो चाहिँ के भएर छोड्नु भयो त तपाईँले पछि?
3 महिना अगाडि चाहिँ मलाई उहाँले के भन्नुभएको छ भने, दावाजी तपाईँ सल्लाह गर्नुपर्ने त तपाईँ हामी नै हो, सिन्धुपाल्चोक जिल्लाबाट त अब लिडमेन गर्ने त तपाईँ हामी नै हो। अब शिवसेनापट्टि जानुपर्छ, उहाँहरूले शिवसेनापट्टि गयो भने 1 लाख महिनाको तलब पनि दिने रे, त्यसपछि गाडी साडी पनि दिने रे, तपाईँसँग जति पनि साथीहरू छ उहाँलाई बाइक पनि दिने भन्ने खालको कुराहरू गयो।
भनेपछि त तपाईँको त्यो पहिलाको सङ्गठन त त्यो हिन्दूवादी सङ्घ सङ्गठनबाट सञ्चालित रहेको सङ्गठन रहेछ भन्ने बुझ्यो नि त नि।
हजुर हजुर हजुर। त्यसो भइसकेपछि त्यो एक नम्बरमा त्यो हिन्दूको जुन वादसँग सम्बन्धित पार्टी भयो। अर्को कुरा चाहिँ तपाईँको अहिलेको 21औँ शताब्दीको मान्छेलाई पनि तपाईँको पैसासँग कम्पेयर गर्न खोजिसकेपछि मबाट त्यो हुँदैन भनेर चाहिँ म एमएनओमा चाहिँ तपाईँ आउनुहुन्छ भने एमएनओमा आउनुहोस्, होइन भने आइन्दा मलाई कुनै पनि पार्टीमा बोलाउने तपाईँको त्यो दुष्प्रयास नगर्नुहोस् भनेर चाहिँ मैले उहाँलाई भने।
ओहो दावाजी, अब यस्तै हो, नेपाली राजनीतिक परिवेशलाई निहाल्दा हेर्दाखेरि त अब कतिपय मान्छेहरू जति राजनीति गरेको ठुल्ठुलो क्रान्तिका कुरा गर्ने मान्छेहरू पनि कहिले कम्युनिस्टबाट, कहिले उता काङ्ग्रेसतिर, कहिले त्यो काङ्ग्रेसबाट अर्कै पार्टीबाट ओसर पसर भइराख्ने भयो। अब तपाईँको पनि त पहिला तपाईँको राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने पनि तपाईँ पहिला अर्कै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, अहिले फेरि 81 एमएनमा आउनुभएको छ।
हजुर,
फेरि तपाईँको अर्कोमा जान सक्दैन भन्ने सम्भावना चाहिँ के छ? जनताले विश्वास गर्ने आधार के छ?
यसमा यस्तो हो, तपाईँले धेरै जायज कुरा सोध्नुभयो कि हामी यतिखेर हिजोको दिनमा विभिन्न पार्टीहरूमा आस्था हुँदा हुँदै पनि यतिखेर एमएनओमा आइसकेपछि भोलिको दिनमा पनि यसले कुनै पनि कोल्टी फोर्न सकेनौँ भने, जनपक्षीय रूपमा हामीले काम गर्न सकेनौँ भने, जनताको विश्वास अनुसार चल्न सकेनौँ भने यसले पनि फ्लप खाने हो कि भन्ने खालको धारणा तपाईँको आयो। यसको कुरा के हुन्छ भने एक नम्बरमा म जसरी भए पनि आफ्नो स्थानबाट प्रत्येक गाउँ गाउँ टोल टोलबाट चाहिँ तपाईँको सबैलाई मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हिजो पनि हामी यही धारमा थियो, आज पनि यही धारमा छ। हिजो यही धार तपाईँको पोजिटिभ हुँदा हुँदै पनि प्रचण्ड यो तपाईँको डाक्टर बाबुराम भट्टराई बनाउँदाहरूले यो देशमा चाहिँ अथवा आदिवासी जनजातिहरू उर्लिन लाग्यो भने चाहिँ डाक्टर गोपाल गुरुङको यो दर्शनलाई चकनाचुर बन्नको लागि उनीहरूले 10 वर्षको युद्ध छेटेको यो विषय मैले त्यो बेलामै थाहा पाएको भए म कुनै पनि हालतमा चाहिँ 10 वर्षको जनयुद्धमा सहयोग गर्दैन थियो होला, होइन। त्यसपछि बिचमा जुन खालको एउटा चेबाटको कुरा आयो, त्यो चेबाटमा पनि यदि यो दर्शन पहिला नै पाइदिएको भए, जस्तै नेपाली राजनीतिमा आदिका सत्य जस्ता एउटा उहाँले देखाउनु भएको होइन, डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको लेख्नु भएको यो एउटा दूरदर्शी दर्शनहरू चाहिँ पहिला नै अध्ययन गर्न पाएको भए म यस्तो लाग्दैन थियो।
तपाईँको भनाइअनुसार चाहिँ तपाईँले योभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसन थाहा पाउनु भएन, त्यही भएर अर्को राजनीतिक दलहरूमा आबद्ध भएर काम गरे र अरूकै पछाडि लागे।
हजुर हजुर हजुर
अब चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभएको छ, अब यो छोडेर चाहिँ कतै पनि जानुहुन्न।
हजुर हजुर एकदम। अब जाने कुरा नै पनि भएन, यो यहाँबाट त पछि हट्नु भनेको चाहिँ
यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ छोडेर जानै नहुने त्यस्तो के रहेछ?
मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी हिजोको तपाईँको यहाँ सन् 1495 मा अलाउद्दिन खिल्जीको एउटा दबाई, एउटा अलाउद्दिन खिल्जीले चाहिँ लखेटेर पठाएको झनै र दोती तपाईँको सुरक्षा गर्नको निमित्त नेपाल भित्रिएको क्षेत्री बाहुनले अहिलेसम्म चाहिँ तपाईँको 526 वर्ष भइसक्यो यो देशमा उनीहरूले शासन सञ्चालन गरेको। अहिलेसम्म तपाईँको जुनसुकै पार्टी बनाउँदाहरूको माथि टाउक्यो भने मैले बाहुनवाद मात्रै देखेँ। त्यो बाहुन भनेको धर्म होइन रहेछ, खतरा वाद रहेछ। त्यो वादले चाहिँ तपाईँको सिङ्गो 80% अहिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ एउटा नराम्रोसँग एउटा भ्रम फैलाएको रहेछ। यो भ्रमलाई चिर्नको लागि चाहिँ म अब सदैव मेरो प्राण रहन्जेलसम्म मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आबद्ध हुनेछु भन्ने एउटा मेरो भित्री मनसायदेखि नै यो छ।
उसो भए दावाजी, यो कुरा प्रश्न पारिदिनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा चाहिँ के हो? तपाईँहरू चाहिँ के चाहन्छन्?
अब मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा भनेको एक नम्बरमा तपाईँको सदियौँदेखि बाहुनवादले पिल्सिएर राखेको यो देशको भूमिपुत्रहरूले चाहिँ तपाईँको भूमिमुक्त बनाउने, यो देशमा चाहिँ तपाईँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ राज्य सत्ताको दबाबबाट होइन, सानादेखि ठुलो तपाईँको राजनीतिक सत्तामा पुग्नको लागि चाहिँ हामीलाई जतिसुकै दक्ष, जतिसुकै नेतृत्व गर्न सक्ने खुबीवाला मान्छेलाई पनि उनीहरूले चाहिँ खुट्टा तान्ने काम भइरहेको छ। यो प्रसङ्ग चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ सम्भव रहेछ। त्यसकारण यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले सकभर जसरी भए पनि निरन्तरता दिनुपर्छ, हामी सबै जाग्नुपर्छ जस्तो लाग्छ होइन। अब यसको मूल एजेन्डा भनेको चाहिँ तपाईँको लोकतान्त्रिक विधिबाट गइसकेपछि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले के भयो त भन्दाखेरि अहिले यो तपाईँको परिवेशसम्म यसरी तपाईँको 1-2 महिनाको एउटा लामो एउटा छोटो समय अन्तरालमा चाहिँ मैले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ जातीय द्वन्द्व निम्ताउने पार्टी हो, तपाईँ यसमा किन लाग्नु भएको भन्ने खालको कुराहरूको साथीहरूबाट धेरै प्रश्नहरू आए। मैले त्यसको प्रत्युत्तरमा के दिएँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको अरू केही पनि होइन, विश्वमा तपाईँको 3वटा वर्ण छ, तीनवटा वर्णमध्ये नेपालमा भनेको नेपाल अधिराज्य भनेको दुई वर्णको मान्छे छ। त्यो वर्ण हो एउटा हिन्दूवादको वर्ण, त्यो तपाईँको आर्यन वर्ण भनिन्छ, जसलाई कक्षेश वर्ण पनि भनिन्छ। अर्को भनेको मङ्गोल वर्ण। त्यो मङ्गोल वर्ण र तपाईँको आर्यन वर्ण भइरहेको यो देशमा चाहिँ तपाईँको सुन्दर नेपालमा चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको 4 जात र 36 वर्ण रूपान्तरण गरेको रहेछ भनेर चाहिँ मैले के रहेछ त यसको भित्री रणनीति भनेर हेर्दाखेरि चाहिँ तपाईँको मङ्गोल दर्शनले चाहिँ स्पष्टै दिएको। त्यो भइसकेपछि साँच्चीकै मङ्गोल दर्शनले डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको यो दर्शनले चाहिँ यो 21औँ शताब्दीमा आएर एउटा राजनीतिक तपाईँको कालखण्डमा विभिन्न हिजोको दिनमा विभिन्न पार्टीमा आबद्ध भए पनि मेरो राजनीतिक ढोकाहरू खुलेको थिएन। दिमागको यो तपाईँको सेन्सहरू चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ मेरो परिपक्व भएको थिएन। हुन त अहिले पनि परिपक्व त भएको छैन, अहिले पनि सुरुवाती चरणमा नै छु। तर जस यसको एजेन्डा के थियो त भन्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो देशमा क्षेत्री बाहुनलाई शरणार्थी हो भनेर लखेट्न पनि खोजेको पनि होइन। जनै लगाउने क्षेत्री बाहुनदेखि लिएर चाहिँ सनै पुग्ने दमाईको छोराले पनि उसको अधिकार, उसको अस्तित्व प्राप्तिको लागि उसको खुबी अनुसार प्राइम मिनिस्टर बन्नु पाउनुपर्छ लोकतान्त्रिक विधि अनुसार भन्ने नारालाई चाहिँ मैले धेरै जायज देख्यो।
भनेपछि तपाईँहरूको पहिलो एजेन्डा चाहिँ यो देशमा लोकतन्त्र संस्थागत गर्ने नै रहेछ।
एकदम एकदम।
लोकतान्त्रिक प्रणाली अनुसार चाहिँ तपाईँहरू अगाडि बढ्नुहुने सङ्गठन भनेर चाहिँ थाहा पाइयो।
हजुर हजुर हजुर
उसो भए अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छ दावाजी।
हजुर हजुर
जस्तै तपाईँ जस्तै अब तपाईँले पनि पहिला मङ्गोल नेसनल अर्गनाइजेसन थाहा पाउनुभएको थिएन, अहिले पनि कतिपय अब मूलवासी मङ्गोलहरूलाई तपाईँहरूकै भाषामा कतिपय मूलवासी मङ्गोलहरूले त तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसन थाहा नपाएर अथवा त्यसको चासो जिज्ञासा नभएर अर्कै अब बाहुन छेत्रीबाट सञ्चालित रहेको विभिन्न पार्टीहरूको पछाडि लागिरहेका आम युवाहरूलाई अथवा आम मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। धन्यवाद छ तपाईँको। यो विषयमा तपाईँको विशेष गरेर सिन्धुपाल्चोक जिल्लामा मैले तपाईँको बन्द सत्रमा पाएको एउटा फर्मुला होइन, दिमागलाई ठन्डा, मुखमा तपाईँको सक्खर होइन, खुट्टामा चक्कर गरेर चाहिँ मैले भ्याएसम्म मैले सबै तपाईँको जिल्ला कमिटीमा रहनुभएका सबै साथीहरूलाई पनि यही सजेसन दिएँ कि आफ्नो स्थानबाट चाहिँ हामीले कसरी हुन्छ प्रत्येक घर घरलाई चाहिँ मङ्गलमय विद्यालय बनाउनुपर्छ, हामीले प्रत्येक आँगनलाई चाहिँ तपाईँको मङ्गलको एउटा आँगन बनाउनुपर्छ। यो ढङ्गबाट गयो भने अवश्य पनि हामी एक
यहाँले चाहिँ अब प्रत्येक घरलाई चाहिँ अब मङ्गोलको विद्यालय बनाउनुपर्छ, मङ्गोलको आँगन बनाउनुपर्छ भन्ने यो चाहिँ कसरी सम्भव छ?
यो सम्भव छ। किन भन्दाखेरि
त्यो सम्भव बनाउनलाई चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
यो सम्भव बनाउनका लागि एक नम्बरमा राजनीतिक पार्टीको ग्रास लेभलको पोलिटिकल राजनीति हुर्काउनको लागि तपाईँको प्रत्येक ठाउँबाट फर्स्टमा तपाईँको कुनै पनि गाउँमा तपाईँको राजनीति छिराउनको लागि त्यो ठाउँमा चाहिँ एकजना जिम्मेवार साथीहरू, इमान्दारी साथीहरूलाई चाहिँ निम्ताउनुपर्छ। त्यसपछि उहाँलाई एकजनालाई चाहिँ राम्रोसँग मङ्गोलको भिजन, मङ्गोलको एउटा दृष्टिकोण, मङ्गोलको एउटा रणनीति सबै चिज हामीले स्पष्ट दियो भने उहाँले सबै बिउ त्यही बिउ चाहिँ तपाईँको सिङ्गो गाउँमा चाहिँ छर्काउने काम गर्नुहुन्छ होइन। त्यसरी चाहिँ यो सम्भव छ। समय लाग्छ, त्यो बेग्लै कुरा हो होइन, तर मङ्गोल एक न एक दिन अवश्य पनि राज्य सत्तामा पुग्नेछ भन्ने मसँग घमण्ड पनि छ र यसलाई हुर्काउनेछु भन्ने म प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु।
यहाँको प्रतिबद्धतासँगै अब अन्तिममा हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। तपाईँको यो अनलाइन एफआर अनलाइन टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शक मनोभावहरूले चाहिँ सिन्धुपाल्चोक जिल्ला सभा र मेरो व्यक्तिगत तर्फबाट, दावा लामाको तर्फबाट चाहिँ हामी आफ्नो ठाउँबाट उठ्नुपर्छ। हामी कुनै पनि हालतमा बाहुन भातको एउटा झोलो बोक्नु हुँदैन। हामी साँच्चीकै यो देशमा पछाडि परेको छौँ। हामी साँच्चीकै बाहुन भातको एउटा ठुलो एउटा दर्दनाक जन्जिरमा पिल्सिएको छौँ। यो जन्जिरबाट मुक्त हुनको लागि हामीले साँच्चीकै आफ्नो ठाउँबाट चाहिँ हामी मङ्गोलमै एउटा राज्य, मङ्गोलमै एउटा शक्ति प्राप्ति गर्नको लागि चाहिँ हामी जुर्मुराउनुपर्छ भन्न चाहन्छु म।
दावाजी, यहाँको सफल राजनीतिक जीवनको लागि शुभकामना दिँदै तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ मङ्गोल।
आजको अतिथि दावा लामासँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हजुर।